हेलो एभ्रिबडी, स्वागत छ तपाईलाई कैसे सिकु च्यानलमा। सी प्रोग्रामिङको ट्युटोरियल 9 हो। यसमा चाहिँ हामी केस कन्ट्रोल स्टेटमेन्टको बारेमा पढ्छौँ। केस कन्ट्रोल स्टेटमेन्टमा तपाईको गो टु छ, स्विच छ, कन्टिन्यू छ र तपाईको ब्रेक छ। त्यसो भए हामी चाहिँ यो ट्युटोरियल स्टार्ट गरौँ।
अब हामी केस कन्ट्रोल स्टेटमेन्टको बारेमा बुझ्दैछौँ। केस कन्ट्रोल स्टेटमेन्ट भनेको के हो भने बुझ्नुहोस् कि अगर तपाईँको क्रमशः सिरिजमा धेरै नै तपाईँको स्टेटमेन्टहरू छ, त्यो धेरै स्टेटमेन्टहरूमध्ये चाहिँ कुनै स्पेसिफिक स्टेटमेन्टलाई प्रिन्ट गरिएको छ भने त्यो चाहिँ केस कन्ट्रोल स्टेटमेन्ट हो। अर्को भाषामा भन्यो भने लुपलाई कन्ट्रोल गरेर स्पेसिफिक एउटा कुनै स्टेटमेन्टलाई प्रिन्ट गर्न सक्नु भएको छ भने त्यसलाई हामी केस कन्ट्रोल स्टेटमेन्ट भन्छौँ। अब केस कन्ट्रोलमा हाम्रो तपाईँको स्विच हुन्छ, गो टु हुन्छ, तपाईँको कन्टिन्यू हुन्छ अनि हाम्रो ब्रेक हुन्छ। त यो केस कन्ट्रोल स्टेटमेन्टमा सबभन्दा बढी के हुन्छ त हाम्रो स्विचलाई छोडेर अरूलाई हेऱ्यो भने हाम्रो सबैको सबै लुपलाई नै मात्र कन्ट्रोल स्टेटमेन्ट गर्छ, मतलब लुप बाहेक अरू कुनै कुरामा युज गर्न मिल्दैन स्विच बाहेक। जस्तै तपाईँको कन्टिन्यू भयो, ब्रेक भयो र गो टु भयो भने यो सबै तपाईँको लुपलाई नै के गर्छ त हाम्रो कन्ट्रोल गर्छ। गो टु जुन छ भने तपाईँको लुप बाहिर पनि युज गर्न मिल्छ, तर ब्रेक र तपाईँको कन्टिन्यू जुन छ तपाईँको हाम्रो लुपमा नै युज गरिन्छ। केस कन्ट्रोल भनेको त्यही हो कि तपाईँको स्पेसिफिक सिरिजमा धेरै आउटपुटहरू छ, त्यसमा स्पेसिफिक एउटा कुनै हाम्रो ब्लकलाई प्रिन्ट गर्नु पर्यो भने हाम्रो केस कन्ट्रोल स्टेटमेन्टले गर्छ। जस्तै यहाँ डेफिनेसनमा the statement which are execute one specific block of statements in a series of blocks are called case control statement. There are four types of case control statements in a C language. They are switch, break, continue, go to. अब हामी स्विचको अर्थ बुझेर स्विचको एउटा प्रोग्राम गर्छौँ। त स्विच भनेको के हो त? हेर्नुहोस्, स्विच स्टेटमेन्टले के गर्छ भने हाम्रो सिरिजमा क्रमशः धेरै स्टेटमेन्टहरू छ, त्यसमा स्पेसिफिक एउटालाई मात्र प्रिन्ट गर्छ, अरू सबलाई अफ गर्छ। त्यो चाहिँ स्विच केस स्टेटमेन्ट हो। जस्तै मानुस तपाईँको अब स्टेटमेन्ट धेरै छ, तर हामीले एउटा मात्र कुनै स्टेटमेन्टलाई मात्र कल गर्यो, त्यही आउटपुट आयो, अरू सबै के भयो त अफमा बस्यो। Switch case statement are used to execute only specific case statements based on the switch expression below in the syntax case statement. जस्तै यसको सिन्टेक्स हामी हेरौँ। स्विच एक्सप्रेसनभित्र एउटा कन्डिसन हुन्छ, एउटा भ्यालु दिएको हुन्छ, मतलब एउटा भेरिएबल हुन्छ, जुन भेरिएबल तपाईँको केससँग म्याच भएपछि त्यसको चाहिँ के गर्छ, स्टेटमेन्ट प्रिन्ट गर्न जान्छ। जस्तै केस 1, केस 2, केस 3, यसो धेरै हुन्छ केस। तर स्विचको एक्सप्रेसनसँग म्याच हुने केसको स्टेटमेन्ट प्रिन्ट गर्छ र तपाईँ के गर्छ त ब्रेक गरिदिन्छ। हाम्रो त्यही प्रोग्राम इन्ड हुन जान्छ। अनि मानुस तपाईँ कुनै पनि केससँग त्यसको एक्सप्रेसनसँग म्याच भएन, मतलब यहाँ दिएको एक्सप्रेसनको भेरिएबलको भ्यालु कुनै केससँग म्याच भएन भने डिफल्टको जुन तपाईँको स्टेटमेन्ट हुन्छ त्यो रन हुन जान्छ। मतलब यो डिफल्ट नै अटोमेटिक हो, मतलब यो अरूको माथिको कुनै पनि केससँग म्याच भएन एक्सप्रेसन भने त्यो डिफल्ट आफै यो डिफल्टमा रङ हुन जान्छ र यसको स्टेटमेन्ट प्रिन्ट गर्छ र ब्रेक भइहाल्छ। यसो भए अब के गरौँ त हामी एउटा स्विच केसको प्रोग्राम गरेर हेरौँ। अब केसको लागि म एउटा तपाईँको प्रोग्राम गर्दैछु। जस्तै तपाईँको मान्नुहोस् stdio.h hash include conio.h void main curly bracket, त्यसपछि clear screen int हाम्रो i n मात्र भए पुग्छ, त्यसपछि printf enter any the number, Slash n double quote bracket close semicolon. Enter any day number, मतलब हामी कुनै एउटा डे नम्बर माग्छौँ, त्यो डे नम्बर दिनु पर्यो। स्क्यानएफमा हामी एनलाई गर्थ्यौँ %d double quote comma and n bracket semicolon. अब हामी यहाँ चाहिँ स्विच हाल्छौँ, स्विचमा एन हाल्दैन, यो स्विच अहिले क्लोजिङ हुँदैन, यसको स्टार्टिङ हुन्छ। अब हाम्रो चाहिँ जुन हामी चाहिँ डे नम्बर एउटा दिन्छौँ त्यो डे नम्बर एनमा जान्छ, त्यो एन अब तपाईँको स्विचको एक्सप्रेसन एनमा जान्छ। अब हामी यहाँ चाहिँ के गर्छौँ, केस 1 कोलन दिनु होला, त्यसपछि हामी प्रिन्टएफ गर्छौँ ब्राकेट, यहाँ हामी सन्डे दिन्छौँ, ब्राकेट क्लोज सेमिकोलन, त्यसपछि हामी ब्रेक गर्छौँ, त्यसपछि फेरि केस स्पेस 2 कोलन, फेरि हामी चाहिँ प्रिन्टएफ ब्राकेट डबल कोटमा मन्डे ब्राकेट क्लोज, त्यसपछि ब्रेक सेमिकोलन, त्यसपछि हामी केस स्पेस 3 कोलन, त्यसपछि प्रिन्टएफ ब्राकेट डबल कोटमा ट्युसडे तपाईँको ब्राकेट क्लोज सेमिकोलन, त्यसपछि ब्रेक सेमिकोलन, त्यसपछि केस, त्यसपछि 4 डबल कोटमा प्रिन्टएफ ब्राकेट ब्राकेट क्लोज, त्यसपछि ब्रेक सेमिकोलन, त्यसपछि case 5 printf bracket Thursday bracket close semicolon, त्यसपछि ब्रेक सेमिकोलन, त्यसपछि केस हाम्रो 6 कोलन प्रिन्टएफ ब्राकेट तपाईँको FRIDAY Friday bracket close, त्यसपछि ब्रेक, त्यसपछि केस तपाईँको 7 कोलन प्रिन्टएफ ब्राकेट, त्यसपछि सटरडे डबल कोट ब्राकेट क्लोज, त्यसपछि हाम्रो ब्रेक, त्यसपछि हाम्रो डिफल्ट कोलन हाम्रो प्रिन्टएफ ब्राकेट तपाईँको बाई डे नम्बर्स, त्यसपछि हामी क्लोजिङ डिफल्टको स्पेलिङ अलिकति मिस्टेक भयो, डिफल्ट, त्यसपछि हाम्रो हेड सिएच क्लोजिङ। अब हाम्रो केस 1 देखि हामी जस्तै कुनै पनि एउटा हामी डे नम्बर दियो त्यो एनमा आएर बस्छ, त्यो स्विचको एनमा एक्सप्रेसनमा जान्छ, त्यो एनको भ्यालु हरेक केससँग चेक गर्छ कि जुन केससँग ट्रु भयो भने त्यसको चाहिँ स्टेटमेन्ट प्रिन्ट गर्छ अनि ब्रेक भइहाल्छ, मतलब एकैचोटि गेट सेन्समा आउँछ। अगर 1 देखि 7 सम्मको बिचमा कुनै पनि केससँग म्याच भएन भने हाम्रो डिफल्ट स्टेटमेन्ट के हुन्छ त, प्रिन्ट हुन्छ। त्यसपछि हामी कम्पाइल गरौँ, सक्सेस, कन्ट्रोल F9 दियो, हाम्रो रन भयो। अब यहाँ चाहिँ हामी कुनै पनि नम्बर दियो, जस्तै 6 दिएँ, फ्राइडे दियो, जस्तै म यहाँ चाहिँ 3 दिन्छु, ट्युसडे दियो, 7 दिएँ, सटरडे दियो, त्यसपछि म 8 दिन्छु, इन्भ्यालिड डे नम्बर भन्यो। यो हाम्रो एउटा स्विचको इक्जाम्पल भयो। यस्तो धेरै डिफ्रेन्ट डिफ्रेन्टमा हामी चाहिँ स्विच युज गर्न सकिन्छ। जुन चाहियो तपाईँको आउटपुट त्यही मात्र दिन्छ, अरू सबलाई अफ राख्छ। यो स्विच केस स्टेटमेन्टको सहायताबाट हुन्छ। अब हामी तपाईँको ब्रेक स्टेटमेन्टको बारेमा पढौँ।
ब्रेक केस स्टेटमेन्टमा के हुन्छ भने तपाईको क्रमशः सिरिजमा धेरै स्टेटमेन्टहरू छ, त्यसमा कुनै एउटा बिचमा कन्डिसन ट्रु भएपछि बिचमा आउटपुट गएपछि तपाईको त्यहाँ चाहिँ ब्रेक गर्दोस्। भन्नुहोस् तपाईको एउटा कुनै लुपमा छ, तपाईको क्रमशः कुनै स्टेटमेन्ट प्रिन्ट गर्दै गर्दै गयो, बिचमा हामी चाहिँ ब्रेक हालिदियो, मतलब तपाईको टोटली कम्प्लिट लुप नभएर बिचमै के भयो त हाम्रो ब्रेक भयो, अनि त्यहीँबाट के भयो हाम्रो त्यो चाहिँ अपरेसन बाहिर निस्क्यो। जस्तै मानिस 2 को टेबल तपाईँको 20 सम्म प्रिन्ट गरिरहेको छ भने म भनेको 12 मा तपाईँको ब्रेक होस् अपरेसन, त यो ब्रेक केस स्टेटमेन्टले के गरिदिन्छ त ब्रेक गरिदिने काम गर्छ। मतलब लुपलाई कम्प्लिट पुरै लुपलाई अपरेसनलाई कम्प्लिट हुन दिँदैन। जस्तै break statement is used to terminate the while loops, switch case loops and for loop from the subsequent execution. सिन्ट्याक्समा brake छ। जस्तै भर्खर हामी जुन स्विच केस नै पढ्यो, त्यो स्विच केसमै के थियो त तपाईँको जुन केस ट्रु भयो त्यो केस ट्रु भइसकेपछि त्यसको स्टेटमेन्ट प्रिन्ट गरेर ब्रेक भइहालोस्। अगर त्यो त्यहाँ ब्रेक हामी हटाइदिएको भए हाम्रो अरू तल तलको पनि आउटपुटहरू प्रिन्ट गर्थ्यो, जुन कि हामीले सोचेको अनुसारले आउटपुट दिन्थेन। त्यस्तै तपाईँको यहाँ छ वाइल लुप भयो, फर लुप भयो वा do while loop भयो, त्यसमा कुनै पनि सिरिजमा क्रमशः आउटपुट दिइरहेको हुन्छ, अपरेसन ट्रु भइरहेको छ भने हामी कुनै एउटा बिच ठाउँमा तपाईँ कुनै हामी एउटा कन्डिसन अनुसारले भन्यो कि यो चाहिँ ट्रु भएपछि ब्रेक होस्, त हाम्रो यो चाहिँ ब्रेक केस स्टेटमेन्टले के गरिदिन्छ त त्यही अपरेसन फर लुपको अपरेसनलाई ब्रेक गरिदिन्छ। त्यसो भए यसको हामी एउटा इक्जाम्पल बुझौँ। यहाँ इक्जाम्पल मैले लेखिदिएको छु, यहाँ इक्जाम्पलमा हामी एउटा बुझौँ। जस्तै हाम्रो इन्टमा एउटा I छ variable, for loop I is equal to 2 semicolon I less is equal to 20 semicolon I plus equal to, मतलब हाम्रो 2 देखि 20 सम्म आउटपुट प्रिन्ट गर्ने जान्छ। तर हाम्रो यहाँ चाहिँ के छ भने जस्तै तपाईँको एउटा if condition हालिदिएछौँ हामी, if I equal 14, अगर I को भ्यालु 14 भयो भने ब्रेक होस्, मतलब हाम्रो प्रिन्टेबलले 40 प्रिन्ट गरेर जब यहाँ हुन्छ भने कन्डिसन ट्रु हुन्छ अनि ब्रेकमा गएपछि ब्रेक गरिदिन्छ। मतलब यो फर लुपको अपरेसनलाई 14मै के गरिदियो त ब्रेक गरिदियो, 14 पछि अगाडि जान दिएन, किनकि ब्रेकको काम त्यही हो कि तपाईँको ब्रेक गरिदिने। अब यो चाहिँ प्रोग्राम हामी के गरौँ त प्रोग्राममा गरेर हेरौँ। I semicolon, त्यसपछि हाम्रो for loop I is equal to semicolon I less is equal to 20 semicolon I plus is equal to 2, 2 ले इन्क्रिज हुँदै जान्छ। त्यसपछि printf bracket double कोटमा तपाईँको percentage slash n quote comma I, त्यसपछि सेमिकोलन, त्यसपछि हाम्रो if condition हालौँ, if I equal equal 14 bracket छ भने हाम्रो ब्रेक क्लोजिङ। यो ब्रेक तपाईँको मात्र लुपमा युज गर्न सकिन्छ, लुप बाहेक अगर तपाईँको कुनै पनि ठाउँमा ब्रेक युज गर्नुहुन्छ भने हुँदैन, एउटा स्विच कि एउटा तपाईँको लुप। जस्तै हाम्रो लुपको भित्र यो इफ छ मात्र, अगर तपाईँको लुप नभएर अनि मात्र if use गर्नुहुन्छ भने यो तपाईँको ब्रेक काम गर्दैन, त स्विच वा लुप बाहेक अरू कहीँ पनि काम गर्दैन। हामी यो कम्पाइल गरेर सक्सेस भयो, कन्ट्रोल F9 हामी चाहिँ रन गर्दैछौँ। हाम्रो के भयो त 2 देखि 14 सम्म नै आएर के हो त हाम्रो अपरेसन इन्ड भयो, मतलब हाम्रो चाहिँ 14 भन्दा माथिको अर्को दिएन। तर लुप जुन छ हाम्रो फर लुप त्यो 2 देखि 20 सम्मको थियो, तर तपाईँको प्रिन्ट त्यतिसम्म गरेन, किनकि लुपलाई के गर्यो त कन्ट्रोलमा राखेर केस कन्ट्रोल स्टेटमेन्टले त्यहाँ चाहिँ ब्रेक गरिदियो, ब्रेक स्टेटमेन्ट युज गरेर। अब हामी चाहिँ कन्टिन्यू कन्ट्रोल स्टेटमेन्टको बारेमा बुझौँ। कन्टिन्यू केस स्टेटमेन्ट भनेको के हो भने जस्तै तपाईँको कुनै पनि हामी लुपमा एकभन्दा बढी सिरिजमा स्टेटमेन्टहरू छ भने त्यसमा स्पेसिफिक कुनै कुनै स्टेटमेन्टलाई तपाईँको स्किप गरेर कन्टिन्यू गर्ने। जस्तै मान्नुहोस् तपाईँको कुनै लुपमा तपाईँको क्रमशः धेरै सिरिजमा आउटपुटहरू प्रिन्ट गरिरहेको छ, म चाहन्छु कि त्यसमा कुनै स्पेसिफिक एउटा ब्लकहरूलाई स्किप गरिदिने, छोडेर कन्टिन्यू गरोस्, यो कन्टिन्यू स्टेटमेन्टले गर्ने काम गर्छ। जस्तै यसको डेफिनेसन हामी पढौँ। Continue statement is used to continue the next iteration of for loop, while loop and do while loops, so the remaining statements are skipped within the loop for that particular iteration. सिन्ट्याक्समा continue. अब हामी एउटा एक्जाम्पल हेरौँ।
कन्टिन्यू केस स्टेटमेन्टको। यसमा पनि म चाहिँ फर लुप नै युज गरेको छु। फर लुपमा पनि एउटा कन्टिन्यू मैले हालेर अनि युज गरेको छु। अब हेर्नुहोस्, यसमा तपाईँको आई एउटा हाम्रो भेरिएबल छ, फरमा I equal to 4, I less equal to 40 and I plus equal to 4 छ। मतलब 4 देखि स्टार्ट हुन्छ, 40 सम्म हाम्रो के हुन्छ त स्टेटमेन्टहरू प्रिन्ट गर्छ भ्यालु। अब यहाँ चाहिँ के हालेको छु मैले, इफ हालिदिएछु। इफमा I equal 16 or I equal to 24 or I equal to तपाईँको I equal 32 or I equal 35। यो तपाईँको अर हालेको छु, मतलब यसमा एउटा पनि कन्डिसन ट्रु भयो भने त्यसले कन्टिन्यूले के गरिदिन्छ त स्किप गरिदिने काम छ। मतलब 16लाई पनि स्किप गर्छ, 24लाई पनि स्किप गर्छ, 32लाई पनि स्किप गर्छ, और 35 पनि आइरहेको छ भने स्किप गर्छ। तर हाम्रो के हुन्छ त यो 4को टेबलमा 35 हाम्रो आउँदै आउँदैन, त्यो चाहिँ छोडिदिन्छ। मतलब यो होइन कि एन्ड युज गरेर चाहिँ एउटा मात्र कन्डिसन ट्रु भयो भने मात्र त्यसो गर्छ, अरू सबलाई नै गर्दैन भनेर त्यसो छैन। यसमा तपाईँको यो मध्ये जुन पनि एउटा कन्डिसन ट्रु भयो भने त्यसलाई स्किप गरिदिन्छ। त हाम्रो यसमा के के भने त मैले तपाईँको 16, 24 र 32ले तपाईँको के गर्छ त हाम्रो आउटपुट दिँदैन, 4को टेबलमा अरू सबै आउटपुट दिन्छ। त्यसो भए हामी यो प्रोग्रामलाई पनि के गर्नु त हामी रन गरेर हेरौँ प्रोग्राममा। 4 4 4 यो प्रिन्टलाई तल लगाउनु पर्यो, किनकि स्किप गरिसकेपछि मात्र तपाईँको कन्टिन्यू हाम्रो यहाँ चाहिँ तपाईँको 16 थियो और I equal to तपाईँको 24 और I equal to 32 और I equal तपाईँको 35 इक्वल। अब म हामी यहाँ तपाईँको प्रिन्ट हालिदिउँ एउटा percentage slash n double quote comma I bracket close semicolon, compile गरौँ, सक्सेस, रन गरौँ। अब यहाँ चाहिँ तपाईँको 16 छ छैन, 24 छ छैन, 32 छ छैन। हामीले भनेको अनुसारले यो कन्टिन्यू पनि के गर्छ स्किप गरिदिने काम गर्यो। मतलब कन्टिन्यूमा जुन जुन कन्डिसन ट्रु भयो त्यो चाहिँ कन्टिन्यू के गर्यो त्यसलाई छोडिदियो, स्किप गर्यो र बाँकीले कन्टिन्यू गर्यो। त्यसैले यसलाई कन्टिन्यू केस स्टेटमेन्ट भनिन्छ। गो टु केस स्टेटमेन्ट भनेको के हो भने जस्तै कुनै पनि प्रोग्राममा तपाईँको क्रमशः प्रोग्राम रन हुँदै गरेको छ, तर तपाईँ गो टु त्यहाँ चाहिँ स्टेटमेन्टले के गरिदिन्छ भने एउटा कुनै लेभलबाट एकैचोटि अरू कुनै लेभलमा जम्प गरिदिने, फ्लो गरिदिने काम गर्छ। जस्तै कुनै एउटा कन्डिसन दिनुभयो तपाईँले कि अब यो भएपछि यो चाहिँ गो टुले के गर्छ एकचोटि मुभ गरेर अरू स्टेटमेन्ट लेभलनिर पुगोस् या अरू लाइननिर जाओस् भनेर गो टुले गरिदिने, मतलब जम्प गरिदिने काम गर्छ go to. Go to statement is used to transfer the flow of a program to the specified level in the program. सिन्टेक्समा go to level dot level. जस्तै एक्जाम्पलमा एउटा यहाँ प्रोग्राम हामी हेरौँ। जस्तै तपाईँको हाम्रो इन्ट I एक छ, हाम्रो भेरिएबल एगेन छ। त यो चाहिँ पहिला हाम्रो चाहिँ अहिले रन हुँदैन किनकि गो टुले यहाँ चाहिँ पठाउने हो। प्रिन्टमा पहिला इन्टर एनी नम्बर भन्छ, त्यो नम्बर दिएपछि नम्बर पछि त्यो फर लुपमा हाम्रो के छ त भ्यालुहरू प्रिन्ट गर्न थाल्छ। जब यो लुप हाम्रो के हुन्छ त स्टप हुन्छ, जब अपरेसन इन्ड हुन्छ कन्डिसन फल्स भएपछि तल आएपछि हाम्रो गो टु एगेनमा आउँछ। त्यो गो टु एगेन केसमा आएपछि यो गो टुले के गरिदिन्छ त एकैचोटि यो लेभलमा जम्प गराइदिन्छ, फ्लो गराइदिन्छ। एगेनमा गएपछि फेरि भन्छ इन्टर एनी नम्बर, फेरि हामी के हुन्छ त तपाईँको नम्बर दिएपछि फेरि प्रिन्ट गर्छ, फेरि प्रिन्ट गरेपछि फेरि यहाँ चाहिँ गो टु एगेनमा फेरि तपाईँ यहाँ मुभ गर्छ। मतलब यो प्रोग्राम हामी चाहिँ मात्र अब टर्बोमा रन गऱ्यो भने त पहिला तपाईँले के गर्नु होला त सेभ गरिलिनु होला रन गर्नुभन्दा पहिला, किनकि यो प्रोग्राम अगर तपाईँले टाइप गर्नुभएछ सेम टु सेम र तपाईँले टर्बोमा रन गरिदिनु भयो भने तपाईँले वापस आउन सक्नु हुँदैन, तपाईँले डाइरेक्ट प्रोग्राम नै क्लोज गर्नुपर्छ। डाइरेक्ट प्रोग्राम क्लोज गर्नुहुन्छ भने के हुन्छ तपाईँको यो डाटाहरू सेभ हुँदैन। त्यस कारणले तपाईँले यो अगर प्रोग्राम रन गर्नु भइरहेको छ भने तपाईँलाई सेभ गरिदिनु होला, यो चाहिँ तपाईँ कुनै नेम दिएर गो टु स्टेटमेन्ट या कुनै, त्यसपछि रन गर्नु होला। रन गरेर हेर्नुहोस्, तपाईँले मात्र तपाईँलाई इन्टर नम्बर भन्छ, भ्यालु दिनुभयो, टेबल प्रिन्ट गर्यो, फेरि भ्यालु दिनुभयो, टेबल प्रिन्ट गर्यो, भ्यालु दिनुभयो, टेबल प्रिन्ट गर्यो, यही मात्र भन्छ, यही मात्र भन्छ। किनकि गेट सिएसमा कोड पुग्छ र तपाईँको यो प्रोग्राम इन्ड हुन्छ। त्यसो भए हामी चाहिँ यो तपाईँको एउटा यसको चाहिँ एक्जाम्पल प्रोग्राम गरौँ। अब हाम्रो I comma A semicolon हाम्रो यहाँ थियो तपाईँको एगेन कोलन भएको, त्यसपछि प्रिन्टएफ ब्राकेट डबल कोटमा इन्टर एनी नम्बर, त्यसपछि तपाईँको slash n double quote bracket semicolon scanf bracket double कोटमा तपाईँको पर्सेन्ट डी तपाईँको double quote comma and f bracket semicolon। अब हामी चाहिँ यहाँ for bracket I is equal to a semicolon is equal to a semicolon I less is equal to a multiplication 10 semicolon I plus is equal to a bracket enter printf bracket double quote तपाईँको percent d slash n double quote comma तपाईँको I bracket close semicolon closing, त्यसपछि go to again semicolon। यो यसमा गोटुमा सेमिकोलन हुन्छ। अब यो गोटुले स्टेटमेन्टले के हुन्छ, माथि जम्प गराउँछ एगेन, मतलब कोलनवाला जुन छ तलबाट माथि जाने हो। कम्पाइल गर्छु यसलाई, सेभ पहिला म गरिदिरहेछु कि फेरि म यसैमा तपाईँको कसरी यसलाई इन्ड गर्नुपर्छ, कसरी यसबाट बाहिर निस्किने, त्यसको चाहिँ कुरा पनि हामी सिक्छौँ। त फर्स्टमा यसलाई म के गर्छु त सेभ गरिदिन्छु। म यसलाई गोटु गरिदिरहेछु। ओके, गोटु नाममा सेभ गरिदिएँ। अब म कम्पाइल गर्छु, सक्सेस। अब रन गरिदिन्छु, कन्ट्रोल F9। Run गरिसकेपछि अब मैले चाहिँ यहाँ के दिएँ, 5 नम्बर दिएँ, 5को टेबल प्रिन्ट गर्यो, 7 दिएँ 7 प्रिन्ट गर्यो, 3 दिएँ 3को प्रिन्ट गर्यो, 8 दिएँ 8को प्रिन्ट गर्यो, 15 दिन्छु 15को प्रिन्ट गर्यो, तपाईँको 20 दिन्छु 20को प्रिन्ट गर्यो, 12 दिन्छु 12को प्रिन्ट गर्यो। यो तपाईँको प्रोग्राम इन्ड हुँदैन। अब मलाई डाइरेक्ट तपाईँको यहाँ माथि क्रसबाट क्लोज गर्नुपर्ने जान्छ, यो चाहिँ टर्बो नै क्लोज गर्नुपर्ने जान्छ हामीलाई, किनकि यो इन्ड हुँदै हुँदैन। त्यसो भए हामीलाई अब यो गोटुलाई कसरी इन्ड गर्ने त, त्यो चाहिँ हामी चाहिँ फेरि एकचोटि प्रोग्राममा तपाईँलाई म बताउँछु, त्यसपछि फेरि यसैमा तपाईँको टर्बोमा गरेर बताउँछु। अर्को इक्जाम्पलमा मैले के बताएको छु भने कि अब मानुस त्यसलाई इन्ड कसरी गर्ने, मतलब वापस कोडमा कसरी आउने त। जुन बारम्बार हामीसँग भ्यालु मागेर मागेर त्यहीँ हामी चाहिँ प्रोग्राममै रनमै के भयो त हामी फस्यो, बाहिर निस्कन सकेन, कोडमा वापस आउन सकेन भने त्यसलाई कसरी वापस पाउन सक्ने त। यस फेरि गोटु नै युज गरेर वापस पनि आउन यहाँ चाहिँ तपाईँको एउटा लजिक युज गरेको छु। जस्तै फर लुपकै भित्र if condition हालिदिएछु मैले, if I equal 0, अगर मैले चाहिँ ए को भ्यालु अगर तपाईँको 0 दिन्छु भने यहाँ कन्डिसन ट्रु हुन्छ, ट्रु भएपछि गो टु इन्ड आयो। त्यो गो टुले एकैचोटि जम्प गरेर दिन्छ इन्ड, इन्ड कहाँ छ यहाँ छ, यसको तल के छ त गेट छ। त्यसपछि हाम्रो कोड के हो त वापस हाम्रो रनबाट हामी वापस फेरि कोडमा आयो। त अब यो प्रोग्रामलाई हामी के गर्छ त टर्बोमा रन गरेर हेरौँ। हामी गो टु इन्ड युज गऱ्यौँ। अब मैले जुन तपाईँको सेभ गरेको थिएँ गो टुमा त्यही चाहिँ हामी चाहिँ ओपन गर्छौँ। त हामी चाहिँ यहाँ go to dot cpp enter, हाम्रो गो टु सेभ गरेको थियो त्यो ओपन भयो। अब यसैमा म के गर्छु त इफ कन्डिसनहरू हाल्छु, if bracket I equal equal 0 bracket close, त्यसपछि curly bracket start go to end semicolon closing. एकचोटि तल आउँछु, यहाँ मैले के गरेँ इन्ड युज गरेँ, इन्डमा कोलन हुन्छ। अब म यसलाई तपाईँको कम्पाइल गर्छु सक्सेस, त्यसपछि रन गर्छु। अब म यहाँ चाहिँ भ्यालु दिएँ प्रिन्ट गर्यो, 7 दिएँ प्रिन्ट गर्यो, 3 दिएँ प्रिन्ट गर्यो, 9 दिएँ प्रिन्ट गर्यो, 7 दिएँ प्रिन्ट गर्यो। अब म यहाँ 0 दिन्छु, 0 इन्टर, फेरि एकचोटि अझ इन्टर गर्छु, वापस कोडमा आयो। मतलब हामीले गो टु इन्ड युज गरेर पनि हामी चाहिँ वापस कोडमा आउन सकिन्छ। यसरी हामी चाहिँ गो टु युज गरिन्छ। मैले आशा छ तपाईँले यो गो टु पनि बुझ्नुभयो होला राम्रोसँग। ट्युटोरियल 9 मा चाहिँ हाम्रो यतिकै नै छ। यसपछि अगाडिको हाम्रो चाहिँ च्याप्टर चाहिँ तपाईँको नेक्स्ट ट्युटोरियलमा हुन्छ।
भिडियो राम्रो लाग्यो होला भने लाइक गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.